जाँदैछु आमा जन्मभूमि छोडेर। स्वदेशमा नै रोजगार भएको भए अरूको देशमा किन जान्थे र? भिसा आयो आमा, जान्छु, बिदा दिनुहोस्।
न जा नै भन्न सक्छु, न त बस नै भन्न सक्छु। छोरा, नजा भनौ भने साउको ऋणले उठीबास नै लाग्न लाग्यो। जा भनौ भने बुढेसकालमा काखरित्तो।
आमा, रेडियो परदेशीको अनुभव कार्यक्रम आउँछ अरे नि, सुन्नुहोस् न। घरमा छोरो नहुँदाको झल्को त्यही कार्यक्रमबाट मेटिहाल्छ नि।
नमस्ते, नमस्कार। कार्यक्रम परदेशीको अनुभवको प्रतीक्षामा बस्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता भीम लोहार। श्रोताबिन, तपाईँ यो समयमा रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो बेलामा सुनिरहनु भएको छ भने तपाईँले इन्टरनेटबाट सुन्नको लागि www.hazurkoradio.org.np login गरेर तपाईँले विश्वभरिबाट सुन्न सक्नुहुनेछ भने तपाईँले रेडियो सिन्धुको वेबसाइट मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ र सुनिरहनु भएको छ भने तपाईँले हाम्रो पात्रोको एप्लिकेसन र तपाईँले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि लाइभ तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। म आवाजमा भीम लोहार छु भने विदेशमा रहेका नेपालीहरूसँग कुराकानी गर्ने, उहाँहरूका अनुभवलाई जस्ताको तस्तै राख्ने उद्देश्यको साथमा आउने गर्छौँ। आज पनि एकजना अतिथि हुनुहुन्छ, आज पनि एकजनाको अनुभवको साथमा आउने नै छु। रेडियो सुन्दै गर्नुहोला। अहिलेको लागि एउटा साङ्गीतिक कोसेली, रेडियो सुन्दै गर्नुहोला।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो।
हेलो।
साइली, के छ तिम्रो हालखबर?
ठिक छु। हजुरलाई?
मलाई साह्रै तिम्रो याद आउँछ साइली।
श्रोताबिन, एउटा साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत छ। तपाईँले सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो समयमा सुनिरहनु भएको छ भने आवाजमा म भीम लोहार छु। कार्यक्रम परदेशीको अनुभव हो। हामी विदेशमा रहेका नेपालीहरूसँग कुराकानी गर्छौँ, उहाँहरूका अनुभवकोलाई राख्छौँ र उहाँहरूको अनुभवको विषयमा कुराकानी गर्छौँ। आज पनि एकजना अतिथि हुनुहुन्छ, टङ्कबहादुर खड्का हुनुहुन्छ। विशेष गरी पेसाले उहाँ व्यवसायिक हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ र विशेष गरी मलेसियामा रहेका धेरै नेपाली श्रमिकहरूलाई उहाँले सहयोगहरू गर्दै आइरहनु भएको छ। नेपाली श्रमिकहरूको धनकुटा जिल्लामा जन्मनुभएका टङ्क खड्काजी हुनुहुन्छ आज हाम्रो साथमा। म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु, आउन स्वागत गरौँ। होइन, जस्तो तपाईँको कम्प्युटर ल्यापटपहरू यस्तो किन्दाखेरि चाहिँ धेरै व्यक्तिहरू चाहिँ फस्नुहुन्छ, अप्ठ्यारोमा पर्नुहुन्छ, किनकि उहाँ व्यवसाय भएको हिसाबले धेरै नेपालीहरूलाई सहयोग गर्नुहुन्छ र धेरै लामो समयदेखिको अनुभव छ उहाँलाई। र विशेष गरी हामी उहाँसँगको अनुभवको विषयमा आज हामी कुराकानी गर्नेछौँ। टङ्कबहादुर खड्का हुनुहुन्छ। विशेष गरी उहाँलाई टङ्क खड्का भनेर धेरै यहाँले टिकटकमा पनि चिन्न सक्नुहुनेछ, धेरैले चिन्नु पनि भएको छ, अनुभव पनि छ, यहाँहरू परिचित पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। सर नमस्कार, स्वागत छ यहाँलाई परदेशीको अनुभवमा।
नमस्कार भीम सर, तपाईँलाई विशेष धन्यवाद। तपाईँले तपाईँको यो कार्यक्रमबाट दुई चार शब्द राख्न चान्स दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सर।
अब तपाईँ विशेष गरी जुन सोसल मिडियामा आफै पनि चर्चित हुनुहुन्छ, एउटा चाहिँ धेरै नेपालीहरूलाई चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। रेडियो सुन्ने कतिलाई चाहिँ अब मैले दिएका परिचयले कति अपुग पनि हुन सक्छन्। आफ्नो परिचय सर यहाँले राखिदिनु भयो भने हामी अगाडि बढ्न अझ सहजता रहने थियो सर।
Thank you sir. मेरो नाम चाहिँ टङ्क खड्का। म चाहिँ हाल यहाँ मलेसियामा तपाईँको 16 सालदेखि काम गरिरहेको छु। यो के कोलालमपुरको एउटा कम्प्युटर सप, एउटा के अरे प्लाजा लोइड भन्ने कम्प्युटर सपमा काम गरिरहेको छु म। अब यो मिडियामा चाहिँ मैले यो जुन टिकटक मार्फत धेरै चाहिँ भएको छैन सर आएको है, लगभग लगभग आएको चाहिँ तपाईँको 6-7 महिना भयो। 6-7 महिनामा मैले धेरै राम्रो माया पाएँ नेपालीहरूबाट है। अब पहिले पहिले चाहिँ मसँग टाइम पनि हुँदैन थियो, मेरा यहीँका अब लोकल कस्टमरहरू हुन्थे है, चाइनिज अब मलायु यताउति, त्यो हुँदाखेरि टाइम पनि हुँदैन थियो त्यति मैले टिकटक चलाउनु लागि। अनि यो लकडाउनमा जस्तो हाम्रो अस्ति यो लकडाउन पनि यो कोभिडले गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँको अलिकति फ्री टाइम पाइयो। अनि फ्री टाइममा चाहिँ अब के गर्ने भन्दाखेरि यसो मिडियातिर जाउँ न, यसो के टिकटक सिकटक बनाउँ न भन्ने तरिकाको गइयो त्यतातिर। अनि धेरै साथीभाइहरूले चाहिँ सर तपाईँ टिकटकमा त्यो आफ्नो मात्रै पिक्चर हाल्नुहुन्छ, यत्रो काम राम्रो काम गरिराख्नु भएको छ, यसको भिडियो बनाउँदै हाल्नु न भन्नुभयो उहाँहरूले। अनि त्यही अनुसार मैले भिडियो बनाउँदै हालेँ अनि एकदमै भाइरल भइदियो कि धेरै ठाउँबाट। अब धेरै यो मलेसियाको त होल मलेसियामा अहिले तपाईँको मलाई चिन्नुहुन्छ होला उहाँहरूले। अनि एक्सिडेन्टली अस्ति चाहिँ सडनली के भइदियो भने यही तपाईँको यो कार्यक्रममा तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो टिकटक चाहिँ ब्यान भइदियो, पहिलेको एकाउन्ट चाहिँ मेरो ब्यान भइदियो। यो धेरै अब के अरे यो एडभर्टाइज भयो होला अथवा के हो रिपोर्ट सिपोर्ट केही पऱ्यो होला होइन, त्यसले गर्दा ब्यान भयो। अनि फेरि अर्को एकाउन्ट खोलेको छु मैले, अर्को नयाँ एकाउन्ट छ, त्यसमा सबैलाई अब दर्शक महानुभावहरूलाई अब सबै मेरो आफ्ना आफन्तहरूलाई मलाई एड गरिदिनु हुन चाहिँ आग्रह गर्दछु। अब मेरो अब सिम्पल लाइफ स्टोरी चाहिँ यो छ।
अब तपाईँको जुन टिकटकमा हेर्ने हो भनेदेखि होइन, धेरैले फलो गर्नुभएको थियो पहिला, धेरै चाहिँ तपाईँको माया, तपाईँले माया पनि पाउनुभएको थियो होइन।
हजुर हजुर।
धेरैको चाहिँ तपाईँबाट धेरै नेपालीहरू पनि खुसी पनि हुनुहुन्छ, किनभने जुन ठाउँबाट कति प्रायको चाहिँ एउटा इगो पनि हुने गर्छ होइन, अब मेरोबाट किनेका चिजहरूलाई मात्रै म प्राथमिकता दिन्छु भन्ने। जस्तो तपाईँले चाहिने जुनसुकै ठाउँहरूबाट किने तापनि, जुनसुकै व्यक्तिहरूबाट, जुनसुकै एबिसिडी चाहिँ जुन दोकानहरूबाट लिए तापनि, किने तापनि यहाँले दिनुपर्ने सल्लाह सुझाव प्रतिक्रियाहरू यो चिज चाहिँ यस्तो हो भनेर चाहिँ दिँदाखेरि कतिले दिनलाई मान्दैनन्, तर तपाईँले निःशुल्क रूपमा यो कुरा चाहिँ यस्तो हो भनेर चाहिँ भन्नुभएको धेरै कुराहरू चाहिँ टिकटकमा पनि धेरैले तपाईँको बयान पनि गर्नुहुन्छ होइन। नेपाली श्रमिकहरू चाहिँ ठगीमा परेको चाहिँ कस्तो खालको रेकर्डहरू तपाईँले पाउनुभएको छ त्यो चिजहरूमा जुन तपाईँले काम गरिरहनु भएको छ, तपाईँले सहयोग गरिरहनु भएको छ, पछि ठगी भएँ भनेर आएको गुनासोहरू चाहिँ कस्तो आउँछ?
सर यसमा चाहिँ कस्तो हुन्छ भने प्रायः जसो मोबाइलमा र तपाईँको ल्यापटपमा पनि कस्तो हुन्छ भने तपाईँको एउटा ओरिजिनल र नन ओरिजिनल भन्ने एउटा हुन्छ उनीहरूको एउटा के अरे ल्यापटपहरू। अनि कतिपय चाहिँ तपाईँको उनीहरूले चाहिँ अब जस्तो हामी नेपाली एकदम सोझा हुन्छौँ है, म पनि आफै पनि म एकदम सोझो छु यसमा। के हुन्छ भने अब ओरिजिनल प्रडक्ट कसरी थाहा पाउने त्यो ज्ञान पनि हुँदैन हामीलाई।
हो हो
अब किनभने कहिले फ्याक्ट्रीबाट निक्लेर अब तपाईँको 3-4 वर्षमा एकचोटि ल्यापटप किन्न गइन्छ, त्यसको बारेमा केही नलेज पनि हुँदैन होइन।
हजुर हो
त्यो भएपछि तपाईँको के हुन्छ भने अब यो ओरिजिनल हो कि डुप्लिकेट हो थाहा हुँदैन, एक्ज्याक्टली सेम हुन्छ। तपाईँको के हुन्छ भने मेन कुरो भनेको कस्तो हुन्छ भने हामीले चाहिँ कसरी छुट्याउनुपर्छ ओरिजिनल not original भने चाहिँ तपाईँको अब एउटा प्याक्सिल भयो होइन, तर त्यो अर्को पनि प्याक्सिल त गरि नै हाल्छन् मान्छेले सबैले होइन। अब त्यसको तपाईँको एक्ज्याक्ट सिरियल नम्बर तपाईँको इन्टरनेटमा हालेर चेक गरियो भने ठ्याक्कै इन्टरनेटमा देखाइदियो भने चाहिँ त्यो चाहिँ एकदम ओरिजिनल भयो होइन। अब कुनै अब तपाईँको डुप्लिकेट मालहरू चाहिँ तपाईँको के हुन्छ भने तपाईँको त्यो सिरियल नम्बर हाल्दा पनि तपाईँले अनलाइनमा देख्नुहुन्न कि, हो त्यस्तो हामी ठगिने हो। अनि कतिपय चाहिँ तपाईँको कस्तो हुन्छ भने अब प्राइसमा पनि अब कति ठाउँमा जति भन्यो त्यति दिन्छौँ क्या हामीले। अब त्यसमा हामीले अनलाइन चेक गर्दैनौँ, केही चेक गर्दैनौँ होइन, जति भन्यो त्यति दिने हुनाले त्यसमा पनि ठगे धेरै गुनासोहरू यसमा नि छ। अनि कति चाहिँ डुप्लिकेट सामान पऱ्यो सर, टिक्दै टिकेन यार, यहाँ किनेको थिएँ भन्ने खालको पनि छ धेरै है। अब सबै नेपाली साथीभाइहरू आउनुहुन्छ, म चाहिँ यहाँ फसेँ, यस्तोमा फसेँ भन्नुहुन्छ उहाँहरूले होइन। अब यहाँ सबैजना एकदमै सोझा पनि हुनुहुन्न, कतिजना त मभन्दा स्मार्ट पनि हुन्छ हाम्रो नेपाली दाजुभाइहरू। अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई कमेन्टमा के आउँछ भने तपाईँको पैसा भए ल्यापटप कति हो कति भन्नुहुन्छ उहाँहरूले होइन। अब एक दुईजना ठाउँमा हुनुहुन्छ, उहाँहरूको लागि सही हो, अब पैसा भएपछि ल्यापटप जानै पाउँछ। तर मैले अब यो तपाईँको टिकटक मार्फत मैले यसो अब बुझेँ है, गाउँ गाउँमा गएँ पनि मैले साथीभाइहरूले मैले अब आफ्नै खर्च गरेर गएँ सर। मैले तपाईँको जुन मैले यो के अरे दोकानमा प्राइस दिन्थेँ नि, त्यही प्राइसमा उहाँहरूलाई ल्यापटप लिएर मैले ठाउँ ठाउँमा पुर्याएँ। मैले त्यो चाहिँ तपाईँको के अरे एउटा एक्सपिरियन्स बटुल्न लागि गएको। यति विकट ठाउँ छ तपाईँको त्यहाँ है, ट्याक्सी पनि जान गाह्रो हुन्छ, त्यो पनि मिलाएर जानु पनि तपाईँको एक ठाउँबाट ग्र्याब गऱ्यो भने उहाँ गयो भने उहाँबाट ग्र्याब नपाउला कि भन्ने सम्भावना हुन्छ। अनि त्यसलाई एकछिन पक्दै गरेँ, म फेरि यही ग्र्याबमा जान्छु भनेर उसलाई पख्न लगाएर ल्यापटप दिएर हतार कुदेको पनि छु म सर। यस्तो विकट ठाउँहरू पनि छ। अनि त्यही अनुसारले तपाईँको धेरै नेपाली दाजुभाइहरूलाई चाहिँ मैले के भन्छु भने दुःखले कमाइन्छ। हेर्नुहोस् है, तपाईँ हामी भनेको यहाँ काम गर्न आएको अर्काको देशमा पैसा भनेको तपाईँ 5 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ पनि भ्याल्यु हुन्छ हेर्नुहोस्। अब कुनै ठाउँ तपाईँको 50 रुपियाँ नै महँगो लाग्यो भने कतिपयले त है यो 50 रुपियाँ के नै हो र भनिन्छ होइन, तर 50 रुपियाँको महत्त्व चाहिँ यस्तो हुन्छ कि तपाईँको कुनै ठाउँमा अप्ठ्यारो परियो भने 1 रुपियाँको नि महत्त्व हुन्छ कि। त्यो चाहिँ मैले एकदमै बुझेको छु। अनि हाम्रो नेपाली दाजुभाइको गुनासो त्यसमा छ।
अब यो धेरै जसो नेपालीहरूलाई चाहिँ यो जुन कुन सामान कसरी किन्ने भन्ने कुराहरू थाहा नहुँदाखेरि, जस्तो यहाँले भनिरहँदाखेरि यो चाहिँ एउटा मलेसियामा मात्रै केन्द्रित नभइकन जुनसुकै ठाउँमा पनि नेपालमै रहेका व्यक्तिहरूले पनि सामान किन्दाखेरि चाहिँ ती चिजहरूलाई अनलाइनमा चाहिँ यो ओरिजिनल हो कि होइन भनेर चाहिँ चेक गरेर उहाँहरूले किन्नुभयो भने उहाँहरू फस्नबाट, उहाँहरू चाहिँ जुन एउटा उहाँहरूले ओरिजिनल सामान पाउनबाट चाहिँ उहाँहरू चाहिँ सचेत चाहिँ हुनुहुन्छ नि त यसमा, होइन? यही हिसाबले पनि यहाँसँग जोडिन पाएँ आज हामी।
अब कस्तो भने तपाईँको नेपालमा चाहिँ कस्तो छ भने अब यहाँ चाहिँ तपाईँको सबैको वेबसाइट हुन्छ एउटा, तपाईँको अब एसरको ल्यापटप किन्नु भने एउटा एसरकै वेबसाइट हुन्छ होइन, एचपीको एचपीकै हुन्छ, डेलको डेलै हुन्छ। तपाईँको ठ्याक्क सिरियल नम्बर लगाइदिएपछि तपाईँको ठ्याक्कै त्यहाँ देखाउँछ कि तपाईँको टक्क, अनि कति वर्षको, 1 वर्षको अथवा 2 वर्षको भनेर टक्क देखाइन्छ त्यहाँ।
हजुर। ए हजुर।
अनि यो हेर्न एकदम सजिलो छ यहाँ मलेसियाको लागि।
ए
अनि नेपालको लागि चाहिँ तपाईँको प्रोडक्ट भनेको अब धेरै धेरै हाम्रो अब उहाँको व्यापारीहरूले चाहिँ तपाईँको चाइनाबाट लानुहुन्छ होइन।
हो।
अब उसको चाहिँ तपाईँको अफिसियली त्यहाँ छ कि छैन, किनभने सर्भिस सेन्टर छैन नि त हाम्रो नेपालमा त, तपाईँको केहीको पनि सर्भिस सेन्टर छैन। उहाँहरूले त तपाईँको जस्तो ल्यापटपहरू किन्नुहुन्छ आफ्नै वारेन्टी दिने हो, उहाँको अब कति दिने हो, उहाँले के गर्ने हो, तपाईँहरूको उहाँ आफूले दिनुहुन्छ। त्यही भएर नेपालको लागि चाहिँ तपाईँको एउटा के हुन्छ भने ओरिजिनल र डुप्लिकेट के हो भनेर छुट्याउन एकदम गाह्रो हुन्छ। मैले त्यो भोगेको छु उहाँ गएर होइन, तपाईँको त्यहाँ काठमाडौँ हुँदै मैले हेरेँ, विचार गरेँ होइन। अब धेरै साथीहरूले मलाई सोध्नुहुन्थ्यो कुन चाहिँ हो टङ्क सर, यो चाहिँ कसरी ओरिजिनल छुट्याउने कसरी डुप्लिकेट छुट्याउने भन्नुहुन्थ्यो उहाँ। अब त्यो सिरियल नम्बर हान्ने वेबसाइटै नभएपछि तपाईँको अफिसियली तपाईँको वारेन्टी सर्भिस सेन्टर नभएपछि एकदम गाह्रो हुन्छ।
अब यो तपाईँसँग चाहिँ मलेसियामा धेरै चाहिँ सङ्घ संस्थाभित्र रहेका व्यक्तिहरू पनि धेरैजना चाहिँ तपाईँसँग घुलमिलमा हुनुहुन्छ होइन, धेरैजना चाहिँ आउने जाने। अस्ति मैले जुन एनआरएनको चाहिँ पहिला पूर्व महासचिव, त्यसपछि अहिलेको उपाध्यक्ष हेमराज सापकोटा पनि गएर चाहिँ त्यहाँनिर चाहिँ यहाँसँग संवाद गरेको देखियो टिकटकमा। त्यसपछि सुन्दर आलेज्यूको चाहिँ जुन एउटा व्यवसाय दोकानमै गएर पनि यहाँ भेटघाट गर्नुभएको कुराहरू देखा पर्यो। यही हिसाबले चाहिँ तपाईँलाई धेरैले चिन्नुहुन्छ। अब यो हिसाबले तपाईँ 16 वर्ष पनि बसिसक्नु भएको छ मलेसियामा। यहाँलाई चाहिँ सङ्घ संस्थातिर अब एनआरएनतिर छिर्ने चाहिँ पहिलादेखि सदस्य त अलरेडी हुनुहुन्छ अथवा केही छिर्ने सोचहरू केही बनाउनु भएको छ यहाँले?
हजुर, म सदस्य अलरेडी छु तपाईँको एनआरएनमा है, एकदम नर्मल सदस्य मात्रै म त्यत्रो ज्ञानले भिजेर यसको पुरा ज्ञान चाहिँ मैले लिएको छुइनँ होइन। अब उहाँहरूसँग मेरो कस्तो भने उहाँहरू भनेको मेरो एकदम पुराना कस्टमरहरू होस्।
हजुर हजुर
तपाईँको एउटा सानो स्क्रिन केही प्रब्लम हो भने टङ्क सर यो गरिदिनु पर्यो भनेर मसँग आउनुहुन्छ उहाँहरू होइन।
हजुर
सुन्दर आले अब सबै यता हाम्रो अहिले बिना के अरे विनोद थापा हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँहरू है, सबै प्रायः जसो मलाई नचिन्ने अहिले लगभग लगभग निकै कमी नै हुनुहुन्छ। तर हेर्नुहोस् अब तपाईँ हामी होइन कतिपय चाहिँ अब यो टिकटकले के गरौँ भने तपाईँलाई हेर्नुहोस्, मेरो पनि एउटा तपाईँ कस्टमरबाट आइदिनु भयो, हेर्नुहोस् कस्तो यहाँ जुर हो क्या हेर्नुहोस् है।
हजुर हजुर हजुर।
तपाईँसँग चिनजान पनि थिएन, तपाईँ पनि लङ टाइम बस्नु भएको रहेछ, तपाईँ नि अब यस्तो काम गर्नु भएको रहेछ। हामीले त के हो भने अब यो ठ्याक्कै यो एउटा के अरे टिकटकको माध्यमबाट नै हामीले त भेटघाट हो। अब तपाईँलाई नि त मैले राम्रो सामान दिएँ, मजाले पुर्याइदिएँ होइन, त्यही भएर तपाईँले मलाई ट्रस्ट गर्नुभयो नि। हो कि एउटा के हुन्छ भने तपाईँको सबभन्दा ठुलो कुरो ट्रस्ट हेर्नुहोस् है। अब यहाँ तपाईँको म दोकानमा होइन कहिले कहिले पानी खान पनि फुर्सद हुँदैन कहिले कहिले है तपाईँको मलाई।
हजुर हजुर
अब निलाय भनेको यहाँ नजिक होइन, एकदम टाढा हो हेर्नुहोस् है।
हजुर।
भाइहरू कतिखेर के गरेर भाइहरू आउनुहुन्छ, दाजु तपाईँलाई भेट्न मात्रै आएको, उहाँ टाढाबाट भेट्न मात्रै आएको, तर एउटा मोबाइलको चार्जर किनेर लान्छु, मलाई चार्जर किनिदिनु न भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्यस्तो चिज चाहिँ कस्तो भने मेरो चाहिँ प्रायः जसो ल्यापटपको फोकस गर्छु म होइन। अनि त्यस्तो चिज चाहिँ हाम्रो डिलर हुन्छ, उहाँको ठपक्क किनिदिन्छु मैले, एकदम सस्तो दाममा नै पाउनुहुन्छ उहाँहरूले। मैले अलिकति दुःख गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ अरे, why not भनेर जान्छु म चाहिँ होइन।
हो
अनि हरेक चिज तपाईँको कहिले कहिले स्क्रिन प्रोटेक्टर लाउन नि आउनुहुन्छ हरेक चिज होइन। अब तपाईँको 5-7 रिङ्गेट, 6-7 रिङ्गेट, 10 रिङ्गेटमै मैले स्क्रिन प्रोटेक्टर लगाइदिएपछि उहाँहरू एकदम खुसी हुनुहुन्छ। ओहो सर के हो तपाईँले त सिधैमा यस्तो गर्नुभयो त भन्नुहुन्छ उहाँहरूले। यो मेरो एउटा दुःखको के अरे तपाईँहरूलाई एउटा तपाईँहरू जुन तरिकाले मलाई माया गरेर आउनु पनि त्यसको एउटा यो मायाको चिन्ह हो भन्नुहुन्छ उहाँहरूलाई होइन। अनि तपाईँको देश अहिले फिडब्याक छ नि तपाईँको, जुन कस्टमरहरू तपाईँको नेपाली जति आउनुहुन्छ नि उहाँहरू अस्ति भन्दै हुनुहुन्थ्यो एकजनाले, अब चाहिँ टङ्क सर म कहीँ पनि आँखा लाउँदिनँ, कहीँ पनि जान्न, आउने तपाईँको डाइरेक्ट तपाईँकोमा भन्नु हुनुहुन्छ कि उहाँले, त्यस्तो माया गर्नुहुन्छ कि उहाँहरूले मलाई।
हजुर। अब यो मान्छेले जुन तपाईँले गर्नुभएको कामहरू यस्तो छ नि त, अब कतिले चाहिँ यस्ता कामहरू गर्दाखेरि धेरै जस नपाउने, धेरै समस्याहरू आउने, धेरै गाली गलोजहरू गर्ने, यस्तो भिडाइदियो उस्तो भिडाइदियो। तर तपाईँले यस्तो सामाजिक काम गरेर चाहिँ ती कुराहरू दुई चार पैसा कममा दिए तापनि आफूलाई चाहिँ नाफा नभए तापनि थोरै मात्र केही रकम राखेर अरूलाई सहयोग गर्दाखेरि पनि ती कुराहरूले चाहिँ यहाँलाई चाहिँ आनन्द प्राप्त त अवश्य पनि गर्छ नि त।
गर्छ एकदम एकदम। तपाईँको म चाहिँ के हुन्छ भने अब हेर्नुहोस्, मलाई कम्प्लेन नआउनुको कारण एउटा के छ भने म आफैमा एउटा के छ भने नेपालीहरू कहीँ नठगिन् भन्ने एउटा भावनाको मान्छे हो है। अनि त्यो भइसकेपछि तपाईँको अब उहाँहरूले मलाई तपाईँको के भन्नुहुन्छ भने सर यस्तो यस्तो चिज हो, यस्तो यस्तो कहाँ पाइन्छ भन्नुहुन्छ। नपाइएको ठाउँमा म गएर आफै गएर पनि खोजिदिएर पनि उहाँहरूलाई दिलाइदिन्छु म।
हजुर
अब अनि के छ भने अर्को चिज चाहिँ तपाईँको के अरे अब जति खोज्दै जाँदा नभेटेको चिजहरू कहिले कहिले म अनलाइनबाटै उहाँहरूलाई अर्डर गरिदिन्छु, यो चाहिँ वेबसाइट राम्रो है भनेर तपाईँको। त्यही भएर उहाँहरूले एउटा चित्त दुखाउने ठाउँ पनि छैन। अनि प्रायः जसो धेरै नेपालीहरूलाई चाहिँ के गर्छु भने मैले एकदम ओरिजिनल प्रोडक्ट सबै प्रायः जसो म त्यो डुप्लिकेटको त कुरै नगर्नु सर मसँग आएर भन्छु उहाँहरूलाई होइन।
हजुर
त्यो डुप्लिकेटतिर म जाँदै जान्न। अब यत्रो हेर्नुहोस् 16 सालमा लगभग लगभग म सेल्सम्यान भएको भनेको लगभग लगभग 12, 13, 14 सालै भइसक्यो म है।
हजुर।
13-14 सालमा मलाई अहिलेसम्म एउटा पनि कस्टमरले मलाई कम्प्लेन गर्नु भएको छैन। म डाइरेक्टली मेरो फेसबुक एकाउन्ट दिन्छु उहाँहरूलाई, वाट्सएप नम्बर दिन्छु। टिकटकमा तपाईँहरू के भन्छु भने केही सामान त्यस्तो डुप्लिकेट पऱ्यो अथवा तपाईँले कसैले थाहा पाउनु भयो भने डाइरेक्ट एउटा भिडियो बनाएर मलाई ताग गरिदिनुहोस् है भन्छु उहाँहरू। अनि त्यो भनेपछि त्यो जतिको ट्रस्ट भनेको अरू कुन हुन्छ सर भनिदिनुहोस् त।
हजुर। श्रोताबिन, यति बेला तपाईँ सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो बेला सुनिरहनु भएको छ भने तपाईँले हाम्रो पात्रो युज गर्नुहुन्छ भने हाम्रो पात्रोबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। आज हामीले कुराकानी गरिराखेका छौँ मलेसियामा व्यवसायी रूपमा काम गर्दै आइरहनु भएको, व्यवसाय गर्दै आइरहनु भएको र धेरै नेपालीहरूलाई चाहिँ सहयोग गर्नुभएको सहयोगी व्यक्तित्व हुनुहुन्छ जो टङ्क खड्काज्यूसँग आज हामीले कुराकानी गरिराखेका छौँ। अहिलेको लागि एउटा साङ्गीतिक कोसेली, त्यसपछि आउने नै छु, रेडियो सुन्दै गर्नुहोला।
आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर, आउन त आमा आइपुग्यो छोरो जहाजै चढेर। बोल्दैनन् तर प्याक भई आछ बाकसमा सडेर। धन कमाइ ल्याउने साउको ऋण तिर्ने भन्थ्यौ सधैँ, सुही नै छानो ऋणले छाउने सपना भो अधुरै। भन्थ्यौ आमा नजा त परदेश अभागीलाई लाइसक्यो दिन दशा। भन्थ्यौ आमा नजा त परदेश अभागीलाई लाइसक्यो दिन दशा।
पनि एउटा साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत छ। तपाईँ सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो बेला सुनिरहनु भएको छ भने तपाईँले इन्टरनेटबाट सुन्नको लागि www.hajurkoradio.org.np login गरेर विश्वभरिबाट सुन्न सक्नुहुनेछ भने तपाईँले हाम्रो पात्रोको एप्लिकेसन र तपाईँले रेडियो सिन्धुको वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। आज हामीले कुराकानी गरिराखेका छौँ मलेसियामा रहनुभएका व्यवसायी टङ्क खड्काजीसँग। विशेष गरी उहाँले गर्नुभएका कामहरू र उहाँको चाहिँ व्यवसायको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अब भने हामी उहाँसँग जो मलेसियामा रहेका श्रमिकहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। धेरै श्रमिकहरू माझ पुग्नुभएको छ, धेरै श्रमिकहरूको समस्याहरू उहाँले देख्नुहुन्छ, के कस्तो छ यो विषयमा पनि हामी जोडिनेछौँ। सर नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार। Thank you sir.
अब हामीले यो यहाँको व्यवसायको विषयमा पनि कुराकानी गऱ्यौँ। अब थोरै हामी यो श्रमिकहरूको विषयमा थोरै जोड्यौँ न सर। जस्तो तपाईँ 16 वर्ष बसिरहँदाखेरि जुन 16 वर्ष पहिला तपाईँ आफै आउँदाखेरिको अनुभव र जुन 16 वर्ष अगाडिको मलेसिया र अहिलेको मलेसियामा फरक त चाहिँ के पाउनु भएको छ यहाँले?
हजुर सर, पहिलेको मलेसिया र अहिलेको मलेसियामा एकदमै फरक छ है। अब पहिले कस्तो थियो भने अब डेभलपमा पनि त्यति साह्रो डेभलप थिएन, अहिले तपाईँको हरेक चिजको सुविधा छ यहाँ है। अनि म आउँदाखेरि तपाईँको सुरुमा आउँदाखेरि 2006मा आएको थिएँ म। हाम्रो भनेको के हो भने नलेज हामी एकदम जिरोमा आइन्छ है। नेपालबाट आउँदाखेरि हामीलाई केही पनि थाहा हुँदैन। अब यहाँ आएर के गर्ने भन्ने एउटा विषय हुन्छ होइन। अब नर्मली यहाँ भनेको तपाईँको सानोतिनो हामीलाई इङ्ग्लिस आयो भने पनि अलिकति गुजारा गर्न सकिन्छ हामीले। अब यहाँको भाषा त टोटल्ली जिरो नै हुन्छ हामीलाई होइन। अब हामी चाहिँ तपाईँको म चाहिँ त्यतिखेर एसएलसी चाहिँ पास गरेँ होइन मैले। अब एसएलसी पास गर्दा पनि हाम्रो इङ्ग्लिस चाहिँ के हुन्छ भने तपाईँको यस्तै के नर्मल तपाईँको सिएटी क्याट आरएटी ऱ्याट भन्ने मात्रै हुन्छ। हामीले तपाईँ एउटा मिलाएर बोल्न सक्ने क्षमता हुँदैन हाम्रो। अब अलिकति मिलाएर बोल्ने क्षमता भइदिएपछि हामीलाई अलिकति सजिलो हुन्थ्यो। एकदम अप्ठ्यारो थियो त्यतिखेर हामी आउँदाखेरि सर तपाईँको अब एयरपोर्टमा बोल्न नसक्ने, उनीहरूले के भन्थ्यो इङ्ग्लिस पनि त्यति बुझिँदैन थियो है। अनि त्यहाँदेखि अब स्यालेरी पनि त्यतिखेर जमानामा 481 कति थियो, तर हामीलाई चाहिँ तपाईँको कम्पनी नचलेर हामीलाई 350 दिन्थ्यो क्या महिनाको। अनि त्यतिखेर तपाईँको त्यो 350 पनि जोगाएर तपाईँको पैसा पठाउन यति समस्या थियो कि तपाईँको त्यतिखेर हाम्रो यो म केलाङमा काम गर्थेँ त्यतिखेर सेम कम्पनी थियो है। अनि मैले यहाँ तपाईँको केएल आएर पैसा पठाउनु पर्दाखेरिको तपाईँको 6 घन्टा तातो घाममा लाइन लागेर एक ठाउँमा पैसा बुझाएर अर्को ठाउँमा रिसिप्ट लिन जानु पर्थ्यो।
ए हजुर,
त्यस्तो समस्याहरू पनि भोगेको थिएँ मैले है।
भनेको चाहिँ
तपाईँको पैसै पठाउनु तपाईँको 30,000 पठाएँ मैले सुरुमा 4जना साथीहरूसँग मिलेर,
ए हजुर
त्यो पनि 6 घन्टा लाइन लगाएर तपाईँको एक ठाउँदेखि अर्को ठाउँ आम्मा यति तनाव भोगेछ त्यतिखेर पैसा पठाउँदाखेरि। अनि यस्तो विकट जस्तो देखिन्थ्यो क्या त्यतिखेर तपाईँको ब्याङ्कहरू पनि त्यस्तै खालको है। अब एकदम त्यतिखेर धेरै तनाव हुन्थ्यो नेपालीहरूलाई।
हजुर हजुर।
अब अहिले त तपाईँको हेर्नुहोस् ब्याङ्क पनि कस्तो सुविधा छ तपाईँको, ठ्याक्कै एउटा यसो ब्याङ्किङ गरिदिनु सर यो त्यहाँबाट हालिदिनु भन्ने एकदम सुविधा क्या। अहिले त तपाईँको आकाश पातालको फरक छ।
अहिले त अनलाइन ब्याङ्किङहरू विभिन्न जुन जुन अहिलेको चाहिँ ब्याङ्किङहरू पनि विभिन्न आएका छन् होइन। अहिलेको समयमा सहजता पनि छ। त्यो समयमा चाहिँ त्यो ब्याङ्किङको लागि त्यति धेरै जुन समस्याहरू चाहिँ रिमिटहरूको आइएमईहरूको ठाउँ ठाउँमा नभएको हिसाबले चाहिँ त्यति धेरै भिडभाड हुन्थ्यो होला होइन?
हजुर हजुर, एकदम एकदम तपाईँको यस्तो भिड हुन्थ्यो तपाईँको सर, के गर्नु तपाईँको त्यो समय त्यो जिन्दगीमा नबिर्सिने खालको क्षण भएको छ क्या मेरो त्यो एक्चुअली।
अब यो जस्तो तपाईँको पहिला जुन तपाईँहरू आउने समयमा त्यतिखेर सामाजिक सञ्जाल थिएन होइन, फेसबुक थिएन, जो यस्तो सञ्चार माध्यमहरूमा सुन्न पाइँदैन थियो, टेलिभिजनहरूमा चाहिँ यो वैदेशिक रोजगार के हो भनेर बुझ्न पाइँदैन थियो। तर हिजोको दिनको र आजको दिनमा धेरै फरक भए तापनि तर हिजोको दिनमा जति श्रमिकहरूले अप्ठ्यारोमा पर्नुहुन्थ्यो, जस्तो दुःख गर्नुहुन्थ्यो, अझै पनि ती श्रमिकहरू ठगिनबाट अझै पनि चाहिँ जुन त्यो एउटा चाहिँ जनचेतना नभएको अथवा के हो, विभिन्न ठाउँहरूमा चाहिँ नेपाली श्रमिकहरू चाहिँ अल्पत्राउनु पर्ने, सुत्नुपर्ने, यहीँ मलेसियाकै कुरा गर्ने हो भने विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुपर्ने होइन, यस्तो खालको समस्याहरू आउँछ।
हजुर हजुर,
यो चाहिँ अलिकति तपाईँले के लाग्छ, जस्तो हिजोको दिन र आजको दिनमा त जुन सूचनाको हकमा कुरा गर्ने हो भने विभिन्न माध्यमहरू छन्, तर हिजोको भन्दा आज अझ बढी श्रमिकहरू ठगीमा परेको जस्तो यहाँलाई चाहिँ महसुस हुन्छ कि हुँदैन?
एकदम सर। अहिले किन ठगी छ भने तपाईँको यो इन्टरनेटकोले, तपाईँको इन्टरनेटले मान्छेलाई कतिलाई एकदम क्लेभर चलाक पनि बनाउँछ। अब यो इन्टरनेट माध्यमले तपाईँलाई एकदम ठगीको धन्दा पनि धेरै बढेको छ हेर्नुहोस् है। अब तपाईँ हामी सिम्पली नेपाली हामी कस्तो हुन्छौँ भने एकदमै छिट्टै ट्रस्ट गर्ने कसैलाई। एक्चुली हामीले के हुन्छ भने ओहो यसलाई त कसैले पैसा माग, अब 2-3 दिन हाम्रो के हुन्छ भने कारोबार हुँदा हुँदै यसले पैसा माग्यो भने ओहो यसलाई त साह्रै अभर परेछ दिउँ दिउँ लागिहाल्छ है हाम्रो मन। मेरो पनि त्यस्तै छ सेम, म पनि त्यस्ता चिजमा धेरै धेरैमा फसेको पनि छु म।
त्यो चाहिँ तपाईँको हामीले के हुन्छ भने एकदमै त्यसलाई ट्रस्ट चाहिँ कसरी गर्ने। अब यत्रो इन्टरनेटको जमाना छ, यो गेम ऊ गेम भन्छन् होइन। अस्ति पनि अब यो टिएफजी के के केले धेरै हामी नेपालीहरूको एकदमै ठुलो प्रभाव पार्यो त्यसले होइन। अब त्यो भनेको हामीले जानेरै गरेको चिज हो नि होइन। धेरै जान्दा पनि अप्ठ्यारो हुने, जान्दैन जान्दैन अप्ठ्यारो हुने, र यसलाई तपाईँको कसरी अगाडि लाने भन्ने चाहिँ हामीमै छ है, फेरि हामीले नै गर्न सकिन्छ। हेर्नुहोस्, अब तपाईँको अहिले नेपालबाट आउँदाखेरि हामी एकदमै सिम्पल भएर आउँछौँ। हामीलाई अब त इङ्ग्लिस पनि त्यति थाहा हुँदैन, अब त्यति राम्रो कम्युनिकेसन गर्न पनि आउँदैन, कोहीसँग बोल्न पनि आउँदैन होइन। त्यो एउटा ठगिने पोइन्ट त भइगयो। अब अलिकति सिक्दै गएपछि हामी एउटा केहीमा अब यहाँ गेममा लतमा फसिन्छ, हरेक चिजको यहाँ के हुन्छ भने यो ओपन कन्ट्री फ्री कन्ट्री भइदियो कि जे गर्दा नि हुन्छ भन्ने खालको एउटा उसले पनि हामी धेरै फसिन्छौँ। अब धेरैजना हामी त्यहाँ अब म त नेपाली दाजुभाइहरू जहिले तहिले तपाईँको 10-15 जना त्यतिकै ठोकिराख्नु भएको हुन्छ। उहाँहरूको कुराहरू सुन्छु मैले होइन, तपाईँ कस्तो गर्नुहुन्छ, म उहाँहरूलाई यति राम्रो आइडिया दिएर पठाउँछु म। हामी नेपाली कमाउन आएको, त्यतिकै हामी यहाँ इन्जोय गर्न आएको होइन। तपाईँहरूले एक एक रुपियाँको महत्त्व लिएर हामी अगाडि बढ्नुपर्छ। यस्ता नराम्रा एक्टिभिटिज छोडिदिउँ हामीले। हाम्रो इन्जोय भनेको बरु यहाँबाट नेपाल गइसकेपछि गरौँ, यहाँको कमाएको पैसा हामीले नेपालमा स्पेन्ड गरौँ भनेर एकदम तरिकाले म उ गर्छु। उहाँहरू घरिघरि तपाईँहरूको यस्तो खालको मान्छेहरू आउनुहुन्छ कि मैले यसरी सम्झाउँदाखेरि उहाँहरू रुन खोज्नुहुन्छ कि आँसु नै झारेर जानुहुन्छ। तपाईँ जस्तो मान्छे भेटेको थिइनँ अहिलेसम्म, यस्तो राम्ररी सम्झाउनुहुन्छ, यस्तो मान्छेहरूको सेवा गरेर बस्नु भएको छ भन्नुहुन्छ कि उहाँहरूले। अनि त्यो पाटोबाट बुझ्दाखेरि तपाईँको अहिले झन् ठगीको धन्दा चाहिँ किन बढाएको छ भने यो अनलाइन तपाईँको हरेक चिज छ नि अहिले, वेसमा मान्छेहरूले पैसा हाल्ने, अनि त्यहाँदेखि तपाईँको यो अनलाइन त हरेक चिज यो प्रायः चाहिँ तपाईँको यो इन्टरनेट नै बिगार्छ भन्थे, साँच्चै नै अहिले चाहिँ मान्छेहरूले इन्टरनेट नै बिग्रियो, त्यो पनि एउटा छ।
अब तपाईँ यो धेरै वर्ष बसिसकेको हिसाबले होइन, अब तपाईँसँग चाहिँ धेरै घुलमिलमा पनि हुनुहुन्छ, धेरै अब अहिले त पछिल्लो समयमा तपाईँ श्रमिकहरूले पनि धेरैले चिन्नुभयो होइन, मलेसियामा चाहिँ टङ्क सर हुनुहुन्छ, टङ्क सर चाहिँ यसो सहयोग भावना भएको व्यक्तित्व हुनुहुन्छ भनेर सङ्घ संस्थाको व्यक्ति, एमबिसीको व्यक्तिहरूसँग पनि यहाँको चाहिँ राम्रो निकटता भएको हिसाबले अब चाहिँ आगामी दिनहरूमा एनआरएनतिर अलिकति राम्रै पदतिर लड्ने कुनै के यस्तो सोचहरू केही बनाउनु भएको छ यहाँले?
अहिले फिलहालको लागि त मैले त्यस्तो सोचेको छुइनँ सर होइन। अहिले चाहिँ मैले के छ भने अब मेरो मेन फोकस भनेको नि पहिले चाहिँ मेरो अहिले तपाईँको डाइरेक्ट कस्टमरसँग फोकस हुन्थ्यो। अब अहिले अर्को हप्ता म पेनाङ पनि जाँदैछु, विशेष हाम्रै टिकटकका साथीभाइहरू ल्यापटप अर्डर गर्नुभएको छ है। अब उहाँहरूले के भन्नुहुन्छ भने सर यस्तो यस्तो मलाई यस्तो ल्यापटप चाहियो भन्नुहुन्छ। मैले यस्तो यस्तो भनेर तपाईँको ठ्याक्कै बुझाएर एउटा भिडियो क्लिप सबै थोक राम्रो गरेर बनाएर पठाइदिन्छु। उहाँहरूलाई म पैसा एक रुपियाँ पनि दिनु भन्दिनँ क्या अहिले तपाईँको। म आफै यहाँ तपाईँको पेमेन्ट गरेर होइन, मेरो आफ्नै पैसा लगाएर उहाँहरूलाई गएर उहाँहरूले हेरेर चित्त बुझेर दिने हो होइन। अस्ति पनि मैले त्यही गरेँ। अब मेरो मेन फोकस चाहिँ तपाईँको के हुन्छ भने अहिले सस्तातिर भन्दा पनि यो पनि एउटा ठुलो तपाईँको, किनभने एउटा एभ्री एकजना मान्छेले तपाईँको एउटा ल्यापटप लिएर जानुहुन्छ नेपाल, प्रत्येक व्यक्तिले लानुहुन्छ, उहाँ घरमा एउटा पढ्नको लागि अथवा के गर्नको लागि लिएर जानुहुन्छ।
हजुर।
त्यो चिज त्यो राम्रो आफूले दुःख गरेको पैसा राम्रो ठाउँमा जाओस् भन्ने भावनाको मान्छे हो म। त्यही भएर म अहिले चाहिँ यसलाई एकदम राम्रो तरिकाले लिएर होइन, यो तरिका यो जुन सेल्सको उहाँहरू नठगिन् भन्ने तरिकाको बाटोमा जान्छु म अहिले। अब त्यो संस्थाको लागि चाहिँ अब धेरै साथीहरू छन्, सबै मैले चिनेको छु। उहाँहरूले अब पछि गएर होइन कुरा गर्दै गर्दा ल ठिकै छ टङ्क सर तपाईँहरू पनि आउनु पऱ्यो भन्नुभयो भने त्यसमा पनि पछि गएर अब यसो विचार गर्नुपर्छ सर।
अब यो विशेष गरी मलेसियामा रहेका विभिन्न सङ्घ संस्थाहरूको सक्रियताको थोरै अलिकति हामी सबै प्रश्नमा जोडिने कोसिस गरौँ थोरै समयमा। यो धेरै श्रमिकहरूको गुनासो चाहिँ के आउँछ भने विभिन्न श्रमिकहरू समस्यामा परिसकेपछि दूतावासको अलिकति सहयोग त पाइएन, हतपत फोन उठ्दैन भन्ने खालको समस्या। तपाईँ 16 वर्ष बसिसक्नु भएको छ, दूतावासको परिवर्तन चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? हिजोको तपाईँ आउँदाखेरिको 16 वर्ष अगाडिको र अहिले 16 वर्ष पछाडिको दूतावासको परिवर्तन के देख्नुहुन्छ यहाँले?
ओके, मैले यस विषयमा तपाईँको धेरै नेपाली साथीहरू आएर के भन्नुहुन्छ भने टङ्क सर फोन गर्दा फोन कहिल्यै उठ्दैन, यो अनलाइनमा के अरे लाइभमा आएर नम्बर दिनुहुन्छ, त्यो नम्बरको फाइदा के हो, केहीले गरेर केही हुँदैन भन्नुहुन्थ्यो क्या मलाई साथीभाइहरूले।
हजुर
अब कहिले कहिले चाहिँ उहाँहरूले अब कस्तो छ भने उहाँहरूको चाहिँ एउटा फिडब्याक चाहिँ के छ भने कहिले कहिले तपाईँको कसले फोन गरिरहेको हुन्छ त्यो कनेक्सन जुट्छ, त्यही भएर हामीले फोन उठाउन पाउन्न भन्नुहुन्छ उहाँहरूले।
हजुर
अब यो चाहिँ तपाईँको धेरै धेरै नै धेरै साथीहरूले कम्प्लेन आएको छ त्यो। अब अहिले एकदम सुधार पनि भएको छ। अहिले अब अनलाइनको जमाना नै छ है, फेसबुक मार्फत उहाँहरूले तपाईँको लाइभ पनि गर्नुहुन्छ, यो तरिकाले एकदम राम्रो अहिले सुधारमा एकदम राम्रो छ। तर भित्र रूपमा अझै मान्छेहरूलाई के के कुरामा चित्त बुझाएको छैन, धेरै कमेन्टहरू पनि त्यही आउँछ, म घरिघरि पढिराखेको हुन्छु तपाईँको त्यो फेसबुक लाइभहरू आउँदा पनि तपाईँहरूले फोन उठाइदिनु भएन यस्तो यस्तो भनेर पुरा ऊ आइरहेको हुन्छ होइन।
हजुर
अब एउटा घरको सानो घरको झगडाको मिलाउनु त गाह्रो पर्छ, अब यत्रो सारा नेपालीहरूलाई उहाँहरूलाई मिलाउनु पनि गाह्रो होला।
हजुर।
उहाँहरूले सिस्टमहरू मिलाउँदै गर्नुहुन्छ होला, अपडेट गर्दै गर्नु भएको छ होला होइन। त्यसमा अझ सुधार मेरो तर्फबाट चाहिँ तपाईँको कस्तो भने अझ सुधार होस्। अब अहिलेको आइटीको जमाना छ होइन, अब कम्प्युटरहरू तपाईँको हुन्छ नि अलिकति फास्टवाला राखिदिनुहोस्, काम अलिक चाँडै हुने खालको होइन। अब अहिले त तपाईँको लगभग लगभग 30 सेकेन्ड 40 सेकेन्डमा कम्प्युटर अन पनि हुन्छन्, एकदम फास्ट काम पनि हुन्छ।
हजुर।
अहिलेको जमाना एकदम टेक्नोलोजी धेरै बढिसकेको छ।
हो।
त्यही अनुसारले तपाईँको कहिले कहिले कम्प्युटर यसो घुमिराख्ने, अब जस्तो नेपालमा त्यो देख्थेँ मैले, अब यहाँको बारेमा त मैले त्यति उहाँ गएर जस्तो वाच त गरेको छुइनँ होइन। कम्प्युटर खोल्नै तपाईँको 5-10 मिनट लाग्छ भने त तपाईँको त्यो काम कहिले गर्ने?
हो, हजुर, हजुर।
एउटा कम्प्युटर घुमेको घुमे गर्नु। अहिले हेर्नुहोस् टेक्नोलोजी यस्तो छ, तपाईँको सेकेन्डमा कम्प्युटर अन हुन्छ, तपाईँको सेकेन्डमा अफ हुन्छ।
हजुर।
हो त्यस्तो खालको टेक्नोलोजी बरु अलिकति खर्च गरेर त्यो जोडिदिनुहोस् होइन। त्यो गरेपछि तपाईँको काम गर्ने मान्छेलाई पनि एकदम स्मुथ, ओहो कस्तो राम्रो भन्ने हुन्छ। अन्त त्यो जुन पर्खिने मान्छेले पनि ओहो कति छिटो काम भएको भन्ने हुन्छ। अब पुराना सिस्टमहरू हटाएर नयाँ अपडेट गरेर अझ राम्रो तरिकाले सेवा दिनुहोस् भन्ने खालको मेरोबाट भावना छ।
पक्कै पनि। अब यो हामी दूतावासको एनआरएनको कस्तो देख्नुहुन्छ यहाँले? एनआरएनले पछिल्लो समयमा गरेको जो अहिले युवा जुझारु जुन विनोद थापा ज्यू आउनुभएको छ अध्यक्षतामा होइन, उहाँको सक्रियता कस्तो देख्नु भएको छ? धेरैले चाहिँ उहाँलाई पनि प्रशंसा पनि गर्नुभएको छ, विनोद थापाले चाहिँ राम्रो कामहरू गर्नुभएको छ, श्रमिकहरूको सँग चाहिँ गएर घुलमिल गर्नुभएको छ, श्रमिकको चाहिँ समस्याहरूलाई चाहिँ अगाडि ल्याइरहनु भएको छ भनेर कतिले प्रशंसा पनि गर्नुभएको छ। अब कतै कहीँबाट विरोध पनि आयो होला होइन, उहाँको चाहिँ सक्रियता, एनआरएनको सक्रियता चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
ओके, मैले उहाँको अहिले के देख्छु भने एकदम राम्रो काम गरिराख्नु भएको छ उहाँले है। अब धेरै चाहिँ तपाईँको श्रमिकहरूको ठाउँ ठाउँमा गएर उहाँले नै उद्धार गर्ने होइन। मैले तपाईँको त्यो न्युजहरूमा फोटोहरूमा अब तपाईँको उहाँहरूकै फोटोहरू विनोद थापा अनि यता हेमराज पुरुषहरू सबैजना गएर मजाले उद्धार गर्नुभएको देखिएको छ है। कति चाहिँ तपाईँको कसको खुट्टा के भएको हुन्छ, कसैको के भएको हुन्छ, उहाँहरूको उद्धार एकदम राम्रो छ। अहिलेसम्म चाहिँ फिडब्याक एकदम राम्रो आइरहेछ होइन। अब यत्रो काम गर्दा अलिकति तपाईँको तलमाथि त हुन्छ नै, अब सबैलाई चित्त बुझाउन त सकिँदैन, तैपनि कहाँ के मिस्टेक भएको छ त्यसलाई उनीहरूलाई उहाँहरूलाई चाहिँ म के भन्छु भने त्यो जहाँ मिस्टेक हुन्छ त्यसमा मोनिटर गर्दै जाने हो। मिस्टेकले नै सिक्ने हो क्या तपाईँको, मिस्टेक गरिएन भने केही पनि सिकिँदैन।
पक्कै पनि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो हुन त अब तपाईँलाई राख्ने प्रश्न त होइन, तर तपाईँ 16 वर्ष बसिसकेको हिसाबले थोरै म यहाँसँग जोडिनँ, या यदि यहाँलाई चाहिँ यो उचित लागेन भने जवाफ नदिन पनि सक्नुहुन्छ। यो पछिल्लो समयमा मलेसियाबाट डिमान्डहरू गएका छन् कम्पनीहरूबाट होइन, जुन नेपालमा नै पछिल्लो समयमा हेर्नु त अहिले चाहिँ 2 लाखदेखि 2 लाखभन्दा तल त कुनै कम्पनीहरूमा आउनको लागि नलिने मेन पावरहरूले यस्तो खालको चाहिँ समस्याहरू झेलिराखेका छन्।
सर हजुर।
नेपालबाट आउनको लागि 2 लाख, 2,80,000 यस्तो तिर्नु परिराखेको छ। यो मलेसियाको नियम चाहिँ कस्तो रहेछ, यहाँले केही बुझ्नुभएको छ? जो मलेसिया आउनको लागि कति पैसा तिर्दाखेरि चाहिँ उचित हो, कसरी आउँदाखेरि चाहिँ राम्रो हो, कम्पनीले के बिहोर्दो रहेछ, यहाँसँग केही अनुभव छ त्यो विषयमा थोरै?
ओके सर, राम्रो कुरा राख्नुभयो तपाईँले। अब यसमा तपाईँको नबोली त मेरो चित्तै बुझ्दैन। हेर्नुहोस् है, यस्तो राम्रो प्रश्न गर्नुभयो कि तपाईँको जुन हामी नेपालीले नै भोग्नुपर्ने खालको प्रश्न गर्नुभयो। अब यहाँ भनिन्छ कम्पनीले फ्री टिकट फ्री भिसा होइन, हाम्रो दूतावासबाट पनि तपाईँको एनाउन्स छ पुरा, टिकटकमा भाइरलै भएको छ, फ्री, 1 रुपियाँ तिर्नु पर्दैन है तपाईँहरूले भन्नुभएको छ। हो, अब बुझिन्छ हामीले 1 रुपियाँ तिर्नु पर्दैन, सही कुरो हो। तर त्यो 1 रुपियाँ नतिर्ने चाहिँ कसले पाउने, कुन मान्छेले पाउने, त्यो डिमान्ड कहाँ जाने?
हजुर,
त्यहाँको त एउटा केही पनि छैन। अब तपाईँलाई नर्मल ठाउँमा अहिले तपाईँको आउनुभयो भने तपाईँको 2-2.5 लाख रुपियाँ खर्च गर्नुपर्छ।
एकदम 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 हजुर,
अब फ्री भिसा फ्री टिकट र 2 लाख 2.5 लाख भनेको कहाँको फरक पऱ्यो हेर्नुहोस्, आकाश पातालको फरक छ।
हजुर हो नि,
अब अहिले तपाईँको हेर्नुहोस् धेरै नेपाली टिकटकबाट आउनुहुन्छ, मलाई के भन्नुहुन्छ भने दाइ यो 1500 रुपियाँ सेलरी बढाएर हामीलाई त यस्तो बर्बाद भयो कि तपाईँको भएको ओटी पनि काटिदियो भन्नुहुन्छ।
हो,
हेर्नुहोस् अब तपाईँको के अरे 2600 रुपियाँ सेलरी थापिराख्ने मान्छेको अहिले 1700 आउँछ अरे। हेर्नुहोस् त्यो पनि सेलरी बढेर त्यहाँदेखि त्यस्तो भएको अरे।
हजुर,
सेलरी बढाइसकेपछि तपाईँलाई यहाँ के अरे ओटी कटाइदियो, होलिडेमा काम गर्ने कटाइदियो, किनभने तिमीहरूको त सेलरी बढ्यो नि अब भन्छ। अब हेर्नुहोस् 2600 कहाँ र 1700 कहाँ, कहाँ फरक पऱ्यो हेर्नुहोस्।
हो नि,
अब ती बसिराख्ने मान्छेको चित्त बुझ्छ। अस्ति एउटा भाइले मेरो बिचरा आइफोन सेकेन्ड ह्यान्ड आइफोन किनेर लिएर गयो, हाम्रै धनकुटातिरको भाइ रहेछ है। उसले चाहिँ के भन्दैछ भने दाइ अब यस्तै हो भने 2-4 महिना पछाडि गइन्छ। अब त्यस्ता मान्छे धेरै छन्। अब तपाईँको जहिले त्यसले राम्रो पैसा थापिराख्ने मान्छेलाई सडनली त्यस्तो भयो भने त तपाईँको पनि चित्त बुझ्दैन नि। अनि यो फ्री भिसा फ्री टिकट भन्ने चाहिँ तपाईँको मेरो बुझे अनुसारमा चाहिँ त्यो चाहिँ होइन नै जस्तो लाग्छ, नथिङ।
हजुर,
ए अब धेरै साथीभाइहरूलाई त चित्त दुख्ला यो विषयमा होइन, तर यो अब म चाहिँ होइन नै जस्तो लाग्छ, ग्यारेन्टी दिन्छु त्यो फ्री भिसा फ्री टिकट हुँदै हुँदैन।
तर अब यो जुन मलेसियाको जुन नियमअनुसार चाहिँ कतै कहीँबाट बुझ्दाखेरि चाहिँ कम्पनीले चाहिँ टिकट दिने होइन, अनि भिसा चाहिँ अब त्यहाँ टेम्पोररी चाहिँ कम्पनीले नै पनि दिने, त्यसपछि यो के को पैसा लाग्छ भन्ने खालको गुनासोहरू पनि नेपालबाट पछिल्लो समयमा धेरै आउने गरेको छ, किनकि 2 लाखदेखि 2,80,000सम्म तिर्नुपर्ने अवस्थाहरू पछिल्लो समयमा देखा परेको छ नेपालमा।
अवश्य। तपाईँको यस्तो हो, यहाँबाट अब फ्री भिसा फ्री टिकट दिए पनि अब तपाईँको त्यो क्वाता निकाल्ने मान्छेहरू अरू कोही होला होइन, उनीहरूलाई पनि नेपालीहरूलाई पनि तपाईँको यहाँ एजेन्ट साथीभाइहरूलाई पनि गाह्रो छ, फेरि कमिसन नदिई पनि हुँदैन, त्यो कमिसन नदिँदाखेरि त्यो डिमान्ड पनि निक्लिँदैन, फेरि उनीहरूले पनि धेरै खर्च गरेका छन् बिचराहरूले, उनीहरूले पनि कमाउने भाँडो त यही हो, बिचरा अलिकति दुःख गर्छन् कमाउँछन् होइन, तर सिस्टम भएन तपाईँको। अब यहीँ पनि कमिसन दियो, अब उता नेपालमा पनि कमिसन दियो, अब ठाउँ ठाउँमा एजेन्ट हुन्छ नेपालतिर, यसले एउटा 10,000 अर्कोले 15,000 20,000 खाइन्छ, अनि ठगिने भनेको को भन्दा त्यही गाउँबाट आएको मान्छे।
अब टङ्क सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, जो मैले सोध्न छुटाएको यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् अन्त्यमा?
अब सर विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म चाहिँ यो फर्स्ट टाइम हो तपाईँको एउटा मिडियामा जोडिएको, टिकटक बाहेक मैले जब तपाईँलाई इन्टरभ्यू दिएको भनेको फर्स्ट टाइम हो, तपाईँबाट मार्फत मैले दिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु सर है। अब हामी पहिले के थियौँ भने एउटा चिनजान पनि थिएन, अब एउटा टिकटक देखेर तपाईँले मलाई फलो गरेर टङ्क सर मलाई मोबाइल चाहियो भनेर तपाईँ एउटा मसँग जोडिनु भयो। त्यो जोडिँदा जोडिँदा तपाईँले मलाई एउटा राम्रो देखेर एउटा केही रहेछ है उहाँमा भनेर एउटा इन्टरभ्यू दिने चान्स दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै विशेष धन्यवाद हजुरलाई सर। अब यति नै भन्न चाहन्छु म अहिलेको लागि।
हस्, यहाँले पनि आज समय र संवादको यहाँ यति धेरै व्यस्तता हुनुहुन्छ, धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ, यहाँको चाहिँ यो सहयोगी भावना अझै पनि बढ्दै जाओस्। यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि, र आज हाम्रो समय र संवादको लागि पनि समय दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you sir. अब लास्टमा मैले एउटा के भने जुन मैले टिकटक खोलेर धेरै साथीभाइहरूले जोडिनु भयो, उहाँहरूलाई विशेष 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट आएर पनि भेटेर टङ्क दाइलाई अथवा सरलाई भेटेर फोटो मात्रै खिचेर जान्छु भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम विशेष विशेष धेरै धेरै धन्यवाद। यो गुण म कहिल्यै पनि बिर्सिने छुइनँ, जिन्दगीभर नबिर्सिने गुण लगाउनु भएको छ धेरै नेपाली दाजुभाइहरूले, त्यसको लागि विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद टङ्क सर, आज समय र संवादको लागि।
Okay sir, thank you very much, धेरै धेरै धन्यवाद।
श्रोताबिन, आज हामीले कुराकानी गऱ्यौँ मलेसियामा रहनुभएका व्यवसायी टङ्क खड्काज्यूसँग। उहाँको अनुभवको विषयमा कुराकानी गऱ्यौँ। धेरैलाई सहयोगी भावना राख्नुहुन्छ उहाँले, नबुझेका कुराहरू सोद्धाखेरि उहाँले बुझाउने गर्नुहुन्छ, त्यसैले पनि आज हामीले कुराकानी गऱ्यौँ। यहाँलाई यो कार्यक्रमप्रति केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोमा टेलिफोन गरेर पनि टिपाउनुहोला भन्दै आजको कार्यक्रम तपाईँको रेडियो सेटसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्रहरूलाई विशेष विशेष धन्यवाद दिँदै फेरि अर्को हप्ता हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म लागि म भीम लोहारलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।